नमस्ते, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म मेरो भान्साघरमा मुलाको अचार बनाउने छु। त्यसको लागि मैले दुईटा मुला लिएको छु। यसलाई चाहिँ म यसरी खुर्केर मुलालाई खुर्केर धोएर यसरी लिएको छु। अब म यसलाई कोरेसोमा यसरी कोर्नेछु। मुलालाई यसरी कोरिसकेपछि म अब यसमा अलिकति एक चम्ची जस्तो नुन हालेर यसलाई राम्रोसँग मुछेर 10-15 मिनट छोडिदिन्छु। यो मुलाबाट पानी निस्किनेछ। त्यतिन्जेलसम्म चाहिँ म बदामहरूलाई भुटेर पिसेर तयारी पारेँ। 50 ग्राम जस्तो यहाँ बदाम लिएको, अलि एक चम्ची जस्तो निम्बु, रातो खुर्सानी, स्वादअनुसार नुन र खाने तेलमा मैले अलिकति मेथी, जिरा र हरियो खुर्सानी पड्काएर यसरी राखेको छु। मुलालाई यसरी कोरेर राखेको 10 मिनट जस्तो भइसक्यो। अब यसको म पानी निचार्नेछु। निचोरेर यसरी राखेपछि अब यसमा म भुटेर पिसेर राखेको बदामलाई हाल्नेछु। यो झानेको हरियो खुर्सानी, मेथीहरू, जिरा यसमा हालिदिनेछु। एक चम्ची निम्बुको रस, रातो खुर्सानी, स्वाद अनुसार नुन। नुन अलिक कम्ती नै हाल्नेछु। अघि मैले भिजाउँदा पनि नुन हालेर राखेको छु। धोएर अब म हातैले यो सबै मोल्नेछु। यो सबै मुछेर मुलाको अचार खानलाई तयारी भयो। मेरो च्यानललाई लाइक गर्न नभुल्नुहोला र आजलाई म बिदा लिनेछु। फेरि म अर्को व्यञ्जन लिएर हाजिर हुनेछु। नमस्ते, बाई बाई।